नेपाली कला क्षेत्रमा जम्दै गरेको एउटा नाम हो निसा घिमिरे। कुनै बेला चमक धमक रहेको उनको जिन्दगी अहिले बेसहारा बनेको छ। निकै नै दयनीय अवस्थामा उनलाई देख्न सकिन्छ। उनको अहिलेको यो अवस्था देख्दा निशब्द नहुने सायदै होलान्। दर्शक महानुभावहरू, कुनै बेला नेपाली कला क्षेत्रमा जम्नको लागि सङ्घर्ष गरिरहेकी एक मोडल निसा घिमिरे अहिले अस्पतालको शैयामा छटपटाइरहेकी छिन्। देशमा राम्रो कलाकार बन्ने हुटुटुले विदेश पढ्न जाने क्रममा उनलाई यो अवस्था आइपरेको हो। कुनै समय सिनेमाको रङ्गीन दुनियाँमा आफ्नो पहिचान बनाउन सङ्घर्षरत अभिनेत्री हुन् निसा घिमिरे। 3 दर्जनभन्दा बढी म्युजिक भिडियो, केही टेलिसिरियल तथा छोटा फिल्महरूमा आफ्नो प्रतिभालाई धेर थोर उनले प्रस्तुति गरिसकेकी छन्। ललितपुर कालेश्वर बतासेकी उनी यस क्षेत्रमा केही गरेरै छोड्ने अठोटका साथ लागि परेकी थिइन्। भविष्यमा एक सफल कलाकार बनेर आदर्शमा चिनिने उनको ध्येय थियो। आम दर्शकमा चिनिने उनको त्यो ध्येय चकनाचुर बनेको छ यति बेला। अभिनय पढ्ने सिलसिलामा उनी केही समय अगाडि भारतमा गएकी थिइन्। सो क्रममा उनी सवारी दुर्घटनामा परेकी हुन्। भारतको देहरादुन स्थित निसा सहितको 4 जना विद्यार्थी सवार रहेको कारमा ट्रकले ठक्कर दिँदा दुर्घटना घटेको निसाका बाबु बताउँछन्। बाबुको अनुसार त्यस समय उनलाई भारतकै कैलाश अस्पतालमा 18 दिनसम्म राखिएको थियो। त्यतिबेला भारतीय रुपियाँ 10 लाख खर्च भएपछि आर्थिक अभावको कारण उपचार हुन सकेन। त्यत्तिकै क्रममा आर्थिक अवस्था जुटाउन जटिल बनेका कारण उनलाई नेपाल ल्याइएको थियो। नेपाल ल्याएर काठमाडौँको ट्रमा सेन्टरमा राखियो, तर पनि स्वास्थ्यमा सुधार भने हुन सकेन। उपचारको अभावमा उनका यो अवस्थामा पुगेको चलचित्रकर्मी दीपक राज पाठकले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए। उनले लेखेका थिए, केही दिन पहिले पहिलोपटक टिकटकमा उहाँको यस्तो नाजुक अवस्था देख्दा आँसु रोकिएन मेरो। पहिले र अहिलेको यो अवस्था देख्दा मेरो मात्र होइन, देख्ने जो कोहीको आँखा रसाउँछ होला सायद। एउटा राष्ट्रको गहना निसा उपचारको अभावले जीवन मरणको दोसाँधमा छिन्। उनले लेखेका छन्, मेरो अनुरोध, हाम्रो सानो सहयोगले निसा पुरानै अवस्थामा फर्किन सक्छिन्। उनले सहयोग गर्न चाहनेहरूका लागि पनि सम्पूर्ण विवरण दिएका छन्। त्यसैले सहयोगीहरूले मनहरूले सनराइज ब्याङ्कमा निसाका बुबा प्रेम प्रसाद घिमिरेको नाममा रहेको खाता नम्बर 08406136132050001 मा सहयोग गर्न सक्नुहुनेछ। निसाको परिवारको आर्थिक अवस्था नाजुक भएका कारण सक्ने सबैमा सहयोगको लागि हार्दिक अपिल समेत गरिएको छ। सहयोगका लागि मोडल निसाका बुबालाई सिधा सम्पर्क गर्न प्रेम प्रसाद घिमिरेले 9851238952 मा गर्न सक्नुहुन्छ। उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ, पशुपतिनाथसँग प्रार्थना गर्छौँ भनेर लेखिएको छ। उनी नेपाली कला चलचित्रमा केही नयाँ आफ्नो प्रस्तुति दिन चाहन्थिन्, तर उनी अध्ययनको सिलसिलामा भारतमा जाँदा दुर्घटना भएपछि उनको यस्तो अवस्था बनेको हो। मोडल निसा घिमिरेको स्वास्थ्यमा अहिले क्रमिक सुधार आइरहेको छ। काठमाडौँ स्थित वीर अस्पतालको ट्रमा सेन्टरबाट उनलाई भक्तपुरको साँगामा सारिएको स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा रिफर गरिएको हो। कलाकारिता क्षेत्रमा सङ्घर्षरत रहेर आफ्नो भविष्य कोर्न अगाडि बढिरहेकी मोडल निसा घिमिरे अभिनय पढ्ने सिलसिलामा केही समय अगाडि भारतमा गएकी थिइन्। भारतमा उनको सवारी दुर्घटना भएपछि उनको अवस्था यस्तो बनेको थियो। अहिले सामाजिक सञ्जालमा उनका भिडियोहरू सार्वजनिक भएका छन्। पहिलाको तस्बिर र पछिल्लो तस्बिर देखाउँदै धेरैले सेयर गरेका छन् र सहयोगको याचना समेत गरेका छन्। यति बेला उनको सहयोगको क्रममा मोडल निसा घिमिरेको अहिले नर्विक अस्पतालमा उपचार सुरु भएको छ। अभिनय कोर्स पढ्नका लागि देहरादुन जाँदै गर्दा सडक दुर्घटनामा परेर गम्भीर घाइते भएकी मोडल निसा घिमिरेको अहिले नर्विक अस्पतालमा उपचार सुरु भएको हो। घाइते भए लगत्तै निसाको उपचार भारतमा नै भइरहेको थियो।
तर उनको परिवारको आर्थिक अवस्था कमजोर भएका कारण भारतमा उपचार हुन सकेन र उनको परिवारले उनलाई नेपाल ल्याएर उपचार सुरु गरेको थियो। काठमाडौँ ट्रमा सेन्टरमा 3 महिना उपचार भए पनि उनको अवस्था सुधार हुन सकेन। यसपछि डाक्टरहरूको सल्लाहमा उनको विभिन्न थेरापी सेन्टरमा थेरापी पनि चलिरहेको थियो। एकातिर आर्थिक अवस्था कमजोर हुनु र अर्कोतिर कोरोना सङ्क्रमण बढ्नु उनको परिवारले उनलाई घरमै ल्यायो। अर्धचेत अवस्थामा घरमै रहेकी निशाको शरीर सुक्दै गएको थियो। उनै निशाको सामाजिक सञ्जालमा तस्बिरहरू सार्वजनिक हुन थालेपछि नर्विक अस्पतालमा उपचार सुरु गरिएको छ। नर्विक अस्पतालकी प्रबन्ध निर्देशक मेघा चौधरीले उनको उद्धारमा पहल गरेकी हुन्। निशाको नसामा समस्या देखिएको डाक्टरहरूले बताएका छन्। उनको अवस्था धेरै सुधार हुने अपेक्षा गरिएको छ। निशाले एक भोजपुरी चलचित्र, केही नेपाली सिरियल र म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। ती सफल अभिनय बन्नैका लागि उनी आफ्नो अध्ययनको क्रममा भारत जाँदाखेरि यस्तो दुर्घटना भएको थियो, जसले गर्दा आजको दिनमा उनलाई पुर्याएको छ। ढिलै भए पनि उनको उपचार फेरि सुरु भएको छ। हामी आशा गरौँ मोडल निसा घिमिरे फेरि स्वास्थ्य लाभ गरेर पूर्णरूपमा निको भएर नेपाली कलाकारिता क्षेत्रमा पुनरागमन गर्नुहुनेछ र आफ्ना प्रस्तुतिहरू देखाउनुहुनेछ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।